तपाईका लागि २०७६ साल बैशाख ९ गते सोमबार तदनुसार इस्वी सम्वत २०१९ अप्रिल २२ तारिकका लागि तपाईको राशिफल। सुरुमा मेष राशि,
मेष राशि हुनेहरूका लागि विभिन्न समस्याहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढ्नेछ भने यही बेलामा आफन्त तथा शुभचिन्तकहरू टाढिनेछन्। व्यापार व्यवसायमा प्रशस्त समय खर्चिँदा पनि भने जस्तो नतिजा हात लागि नहुँदा काम गर्ने जोस जाँगर हराएर जानेछ। बाहिरी वातावरणको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। प्रेम प्रसङ्गमा एकअर्कालाई शङ्कालु नजरले हेर्दा थप समस्या उत्पन्न हुने हुनाले समयमै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आफूले मन पराएको मानिससँग रमाइलो यात्रा गर्न सकिने तथा यात्राका क्रममा विभिन्न मन लोभ्याउने दृश्यहरू मनमुटुमा कैद गर्न पाउँदा मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने नयाँ नयाँ आम्दानीका बाटाहरू फेला पर्नेछन्। पढाइ लेखाइमा उत्कृष्ट नतिजा हात लाग्ने तथा प्रतिस्पर्धीहरू आफै किनारा लाग्नेछन्। विपरीत लिङ्गको आकर्षण बढेर जानेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि दाम्पत्य जीवनमा सामान्य घटपट आउनेछ भने माया प्रेममा धोका आउन सक्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। समयको गतिसँगै बढ्न नसक्दा प्रतिस्पर्धामा अरूभन्दा पनि पछि परिने, तयारी बिना नै महत्त्वपूर्ण काम सुरु गर्दा बिग्रन सक्छ। ध्यान दिनुहोला। खराब सङ्ग तथा गलत सल्लाहले हुन लागेको काम पनि अरूकै हातमा जानेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि पढाइ लेखाइमा मन जानेछ भने खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा निकाल्न सकिनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुनेछ। भौतिक तथा प्राङ्गिक सभा समारोहमा सहभागी भई गतिलो प्रस्तुति दिने अवसर जुर्नेछ भने आफन्त तथा गुरुवर्गहरूसँग खुसी हुनेछन्। आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुने योग रहेको छ। नयाँ ठाउँबाट प्रेम प्रस्ताव आउने तथा आफ्नो मायालुलाई आफ्नै आँखा अगाडि देख्न पाउँदा मन प्रसन्न हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आफन्त, साथीभाइ तथा आमाबाट छुट्टिएर लामो दूरीको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ख्याल गर्नुहोला। अनावश्यक झन्झट बेहोर्नु पर्नेछ। अरूको भर पर्दा समयमा आफ्नो काम थाती रहन सक्नेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अन्य व्यापार व्यवसायमा लगानी खर्च र हेरको रणनीति अपनाउनु पर्ने होला। पढाइ लेखाइमा मन नजाने हुनाले अरूभन्दा पनि पछि परिनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि न्यायिक निर्णयहरू तपाईको पक्षमा फैसला नहुने हुँदा त्यस्ता विषयमा आज सामेल नहुँदा नै राम्रो रहेको छ। आँट तथा पराक्रम गर्न नसक्दा हातमा आइसकेको काम पनि अरूकै पोल्टोमा पर्नेछ। दाजुभाइ तथा छिमेकीसँग मनमुटाव सिर्जना हुनेछ। व्यापारमा लगानी गर्नको लागि केही समय कुर्नु नै उत्तम हुनेछ। माया प्रेममा मनमुटावको अवस्था सिर्जना नहोला भन्न सकिन्न।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समाजमा राम्रा काम गरी नाम तथा इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। पारिवारिक माहौलमा जमघट भई मिठो मसिनो भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा थोरै लगानी गर्दा पनि मनग्गे धन आर्जन गर्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने जीवनसाथीको सहयोग पाइने हुँदा मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ अरूभन्दा अग्रस्थानमा तपाईको नाम आउनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि उद्योग धन्दा तथा व्यापार व्यवसाय फस्टाएर जानेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूभन्दा अग्रपंक्तिमा तपाईको नाम आउनेछ। माया प्रेम तथा पारिवारिक सुखका लागि समय अनुकूल रहनेछ। राजनीतिक तथा खेलकुदमा समय खर्चिनेहरूका लागि समय उत्तम रहेको छ। सुन्दर पहिरमा सजिएर अरूको मन लोभ्याउन सकिनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार गर्न खर्च बढेर जानेछ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुनाले बाहिरी तत्त्वहरूले प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला।
आफन्त तथा अग्रजहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। पढाइ लेखाइ तपाई आफ्नै कारणले कमजोर रहनेछ। लामो दूरीको विदेशको यात्राको योग रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि अध्ययन तथा अध्यापनमा रुचि बढ्नेछ। व्यापार व्यवसायमा समय दिनुहोला। मनग्गे रुपैयाँ पैसा कमाउने समय रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने दाम्पत्य जीवनमा सामान्य विवाद सिर्जना हुनेछ। रमाइलो वातावरणमा दिन बित्ने तथा अरूकै प्रायोजनमा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। चिट्ठा तथा उपहार प्राप्तिको योग रहेको छ।
कुम्भ राशि
कुम्भ राशि हुनेहरूका लागि व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुँदा कामहरू बिग्रने अधिक सम्भावना रहेको छ। सरकारी कामकाजमा ढिला सुस्ती हुने योग रहेको छ भने मान सम्मान तथा इज्जत प्रतिष्ठामा दाग लाग्न सक्छ, ध्यान दिनुहोला। कामहरू समयमा सम्पन्न नहुँदा दैनिक प्रभावित हुनेछ। आफन्तहरू टाढिने तथा पति पत्नीबीच घर सल्लाह नमिल्न सक्छ।
र अन्तमा मीन राशि।
मीन राशि हुनेहरूका लागि लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृतिको बचाउमा समय खर्चिनुपर्ने हुन सक्छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठूलो काम बन्नेछ। समाज सेवामा मन जाने तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ।
सुदूर खबरका लागि यो राशिफल ज्योतिषी दुर्गाप्रसाद भण्डारीले काठमाडौँबाट उपलब्ध गराउनु भएको हो। तपाईँ पनि चिना बनाउन तथा कुण्डली विश्लेषणको लागि उहाँको फोन नम्बर 9851178459। फोन नम्बर पुनः एकपटक 9851178459मा सम्पर्क गर्नुहोला। साथसाथै हाम्रो सुदूर खबर युटुब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।